हाम्रो शान्तिपूर्ण विचारसँग हो। यिनीहरू विचारसँग डराउने हुन्। यदि विचारसँग नडराइदिया भए एक कट्ठा जमिन भएको एउटा गाउँको किसानको छोरो दुबईका होटलमा प्रत्येक दिन 10,000को बिल, 10 लाखको बिल आउँदैन थियो। हामी त्यसको विरोध गर्छौँ, हामी व्यक्ति विरोधी होइनौँ। बारम्बार भने आज भर्खरै सम्माननीय प्रधानमन्त्रीको आज भाषण सुनेर आए, बडा कमेडी लाग्यो। यो बाबा भद्रपुरमा छाउन खाली छ, किन देशको प्रधानमन्त्री बन्छौ? अन्याय र अत्याचार गर्छौ, आज लट्ठी लगाउँछौ। त्यो संविधान तिमीहरूकै लेखेको हो, नेपाली नागरिकले लेखेको होइन संविधान। संविधान प्रयोग गर्छौ अरे। एउटा निर्दोष रविलाई झुटा मुद्दा लगाएर फसाउँछन्। एउटा म ज्ञानेन्द्र साई सुर्खेतको घटना थाहा छ नि, त्यस्तै भाषण गर्दा खुट्टा भाँच्छन्। अब कानुनी राज्य पालना गर भन्दाखेरि संविधान प्रयोग गर्छौ भन्छन्। संविधान त केपी ओलीले मात्रै लेखा हुन्। संविधान प्रयोग गर्छु म, तपाईँ ढुक्क हुनुहोस्। वाइबी काण्ड र मेलम्ची काण्डमा केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा लगायतको सबैको नाम छ, मैले फाइल छ। त्यही संविधान प्रयोग गरेर तपाईँ ढुक्क हुनुहोस्। संविधान भनेर के सिकाउँछु म खड्का प्रसाद ओलीजीलाई। त्यही संविधान र धारा प्रयोग गरेर जेल हाल्छौँ हामी। भ्रष्टाचारीको काण्डमा जेल ठोक्छौँ। तपाईँ साथ दिने या नदिने, दिने हो भने हामी ठोक्छौँ। तपाईँहरूलाई जबसम्म यो देशमा अति विकराल भयो, 1400 किलोमिटर सडक बन्यो अरे। आज केपी ओली 1400 किलोमिटर सडक, अस्ति 800, राष्ट्रपति 1600। यो बाबै कुन झुट बोल्ने, कुन कमेडियनको कुरा सुनेर म विश्वास गरौँ? प्रत्येक दिन झुट बोल्छन् संसदमा गएर। अझ आज रवि लामिछानेको बारेमा तपाईँले सुन्नुभयो नि, उहाँ बोल्न चाहनुहुन्न। के भन्नुभएको थाहा छ? संविधान प्रयोग गर्छौँ, केही मान्छे उग्र भएका छन्, तिनीहरूलाई संविधान प्रयोग गर्छौँ भन्नुभएको छ। ए बाबै, संविधान प्रयोग गर्न हामीलाई पनि आउँछ हो। जो 8 क्लास पढेको छैन त्यसलाई तिमीलाई संविधान लागू गर्न आउँछ भने हामी बिचरा धेरै पढेका छौँ, तिनीहरूलाई संविधान मजाले प्रयोग गर्न आउँछ। सम्माननीय प्रधानमन्त्रीज्यू, र यहाँ मैले बारम्बार भने हामी यति महान रहेछौँ हामीहरू, तपाईँ आफैले आफै।